तपाईँ मलेखुबाट ल्याउँदै हुनुहुन्छ भने नल्याउनु होला। यो हेर्नु है लिची, 400 चाहन्छन् भने मैले चाहिँ यो 280 रुपियाँ किलोमा बाल्टीभरि नै थियो गाइज आँप चाहिँ होइन। तर अब कोसेली हो, सबैलाई बाँडेर खाऊँ भन्दा भन्दा।
मेरो बाबा।
त कहाँ गएर आइस डेटिङ?
कहाँ क्या डेटिङ सेटिङ?
भन छिटो, 1 घन्टा ढिलो भयो।
क्या?
उपलक्ष्यमा आज खाजा बन्द, खाजा छैन अब। यसमा त माथिबाट छाप हानेको जस्तो छ है। क्विट गरिसकेँ म। योमा क्यान्सर आएको छ भनेर सबैलाई थाहा छ होला, केमिकलहरू बढी हालेर क्यान्सर देखिया भनेर। सो नखानु होला तपाईँहरू पनि फेरि। त्यसपछि तर्सिन्छ। नमस्ते and welcome back to my channel guys. हामी चाहिँ आज काठमाडौँमा छौँ, काठमाडौँ आइसक्यौँ। सो काठमाडौँ आउँदाको भ्लग्स पनि हेरिसक्नुभयो। अब आइसकेको आज के गर्छु हेर्नु होला। बच्चाहरू बिहान स्कुल गइसक्यो है, आएको त हिजो नै हो, तर आज देख्न पाउनु हुँदैछ काठमाडौँको भ्लग। सो आज काठमाडौँ ढिला नगरी स्टार्ट गरौँ, के के गर्छौँ हामी काठमाडौँको भ्लग्समा है त गाइस। सो सुरुमा हेरौँ मेघा दिदीले के के कोसेली ल्याउनु भयो भनेर। यो चाहिँ मैले गाउँबाट भन्दा पनि सुरुमा तपाईँलाई यो देखाउन चाहेँ होइन। यो कोसेली चाहिँ प्लिज तपाईँ मलेखुबाट ल्याउँदै हुनुहुन्छ भने नल्याउनु होला। यो हेर्नु है लिची, मैले चाहिँ 500-600कै लिची लिएर आएको थिएँ त्यहाँबाट 400को, अनि अर्को त्यो बाटोमा बेच्न हिँड्ने दाईहरूबाट चाहिँ 200को 600को ल्याएको थिएँ होइन। अनि त्यो पसलमा बेच्नेले चाहिँ उनीहरूले चाहिँ कस्तो गर्दो रहेछ भने सस्तोमा दिने, धेरै दिने, अनि तर एकदमै नमिठो, वर्स, एकदमै अमिलो लिची दिँदो रहेछ। रसहरू केही छैन, नाम मात्रै लिची भनेर दिँदो रहेछ। बरु त्यो त्यहाँ मलेखुमा अनि यता जो मुङलिनबाट आउँदा प्रशस्तै बाटोमा देख्नुहुन्छ, मलेखु मात्रै होइन, तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट बिच बिच बाटोमा। बरु त्यो दाईहरूले दिएको लिची चाहिँ एकदमै गुलियो हुँदो रहेछ। मैले एकदमै डिफ्रेन्सेस पाएँ, एकदमै रसिलो, एकदमै गुलियो। यसमा न रस छ न गुलियो छ, यसमा चाहिँ केही पनि छैन। त्यही भन्न चाहन्छु, प्लिज नझोकिने होला। त्यो दाल त्यो माछाहरू राख्ने ठाउँमा चाहिँ तपाईँले धेरै दिन्छ भनेर किन्यो भने चाहिँ युजलेस हो। जो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ प्लिज ज्ञान भए तपाईँहरूलाई पनि भनेर चाहिँ यो सेयर गरेको है। मैले चाहिँ यो पनि लिएर आएको थिएँ मैले। सो अब यति बाँकी छ फ्रिजमा, झन् रस चिसो चाहिँ चिसो छ है, यहाँ मिठो जस्तो भयो होला फ्रिजमा। अमिलोलाई पनि अलि यमी बनाउँछ चिसोले, त्यो भयो भने चाहिँ हो। नभए मैले यति धेरै किनेको थिएँ, यति धेरै किनेको थिएँ, सबै बाँड्दा बाँड्दा यति बाँकी छ, खाँदा र बाँड्दा है त अब फाइनली। र मैले भनेको चाहिँ कृपया फलो गर्नु होला, तपाईँ आफै पछुताउनुहुन्छ, पैसा बेकारमा लस्ट हुन्छ है त। चाहिँ अर्को कुरा चाहिँ के ल्याएँ भन्दाखेरि लसुन पनि लिएर आएँ। एकदमै म चाहिँ लसुन त एनी how चाहियो, एकदमै धेरै म्यासिभ युज गर्छु के म तरकारीमा। यो पनि गाउँबाटै लिएर आएको, हेर्नु लसुन है। यो चाहिँ जम्मा कति छ भने 1 किलो मात्रै लिएर आएँ, पाएन 1 किलो, त्यही पनि रिक्वेस्ट गरेर मागेको। यहाँनिर 400 कति रुपियाँ किलो छ होइन, 400 चाहन्छन् भने मैले चाहिँ यो 280 रुपियाँ किलोमा लोकल लसुन लिएर आएँ। यो पनि गाउँतिरबाटै खोजेर मागेर कसरी हुन्छ, यो पनि मैले गाउँतिरबाटै लिएर आएको। कसैले सम्झिनु के सम्झिनु, तर पैसा चाहिँ मेरै है गाइस। यो छ। अनि त्यसपछि अर्को छ एउटा आँप चाहिँ कुहिएछ, टुटेको भएर गर्मीले फुटिसकेको थियो। यो चाहिँ आँप गाइस, हेर्न सक्नुहुन्छ है, आँप लिएर आएको मैले। यो चाहिँ, यो आँप चाहिँ लगभग यो बाल्टीभरि नै थियो, बाल्टीभरि नै थियो गाइस आँप चाहिँ होइन। तर अब कोसेली हो, सबैलाई बाँडेर खाऊँ भन्दा भन्दा सबैलाई बाँड्दा बाँड्दा सकियो। काँचो आँप थियो, मैले अचार हाल्नलाई लिएर आएको। आज चाहिँ म यसलाई अचार हालेर घाममा सुकाउँछु है। अलि भ्याएन टाइम, कता अलिकति बिजी भयो, भर्खर घर आज मात्रै आएको, त्यही भएर बिजी भयो। यो आँप चाहिँ मैले किन्न परेन। यो आँप चाहिँ मलाई वहीँ गाउँको दिदीले चाहिँ के गर्नुभएको भन्दाखेरि चाहिँ अचार हाल्नको लागि टिपिदिनु भएको, फ्रेस फ्रेस ताजा, एकदमै यम्मी, काँचो नै सल्लाहले खायो होला झन्डै 1 किलो 7-8 वटा त कर्याङ कर्याङ गर्दै नुन खुर्सानीसँग। अनि अरूलाई दियो, अरूलाई दियो, 1-1 किलो गर्दै यति बाँकी छ। यतिको भए पनि यसमा अझ 1 किलो किनेर सुकाएर चाहिँ अचार हाल्न एकदमै मन छ मेरो। कोसेली यही हो है। अनि अरू के ल्याएन मैले, ल्याउन त दाल पनि लिएर आएको थिएँ। अनि यति नै हो गाइज है। ल्याउन चाहिँ दाल पनि लिएर आएको थिएँ। अनि कोसेलीको रूपमा कसैलाई दाल, कसैलाई लिची, कसैलाई आँप गर्दा गर्दै चाहिँ सबैलाई पुऱ्याउँदा पुऱ्याउँदै, साथीभाइ, आफूलाई पनि सबैलाई पुऱ्याउँदा पुऱ्याउँदाखेरि चाहिँ मलाई चाहिँ यति बाँकी भएछ है त कोसेली। तपाईँलाई देखाउन चाहिँ यति मात्रै पाएँ। र अब आउनुहोस् काठमाडौँमा, अब आउने बित्तिकै अलिकति सरसफाइ गरेँ। अब त लुगा त धुन छ। What is this, baby? सब फोहोर गरेर हेर्नु त, आइसक्रिम खाँदैछ मेरो बेबी स्कुलबाट आएर। गाइज, मेरो छोरो चाहिँ सुत्न खोज्दैछ। नुनी आएर, स्कुलबाट आएर। सो म मेरो छोरोलाई सुताउँदैछु। मेरो बाबा सुत्न खोज्दै हुनुहुन्छ है। मेरो बाबा लजाउनु भयो। मेरो बाबा सुत्न खोज्दै हुनुहुन्छ। हामी सुताउँछौँ है त बाबालाई। बाबा सुत्ने हो हजुर? ए, बाबा सुत्न खोज्दै हुनुहुन्छ। ए मेरो बाबा, ल छोरी सुत्छिन्छ, त्यतिन्जेल म गलाउँछु मेरो बाबा। बाबा गलाउँछु। हेर्नु त यहाँ केक खाइल, के के खाइल, आइसक्रिम खाइल। त कहाँ गएर आइस डेटिङ?
गएन क्या डेटिङ सेटिङ।
भन छिटो, 1 घन्टा ढिलो भयो। कहाँ भिजेर आइस? स्विमिङ गएर आइस क्या हो?
बसन्ती दिदी, सुन्नु तपाईँ है, तपाईँले त माइसालाई हेर्ने, दिदीलाई हेर्ने भनेर यहाँनिर मलाई कुरा राखेर दिदी आउँछन् लिनु, दिदी आउँछन् लिनु, तपाईँले गर्दा ढिला भयो। त्यो माथि वार्षिक उत्सव के आउँछ अरे। अनि साथीबाट कपी पनि ल्याएको थिएँ, मतलब 2-3 दिन स्कुल गएको थिइनँ नि, त्यही सार्नलाई कपी पनि ल्याएँ, त्यही।
डेटिङ गइस त 1 घन्टा ढिला हुन्छ, 4 बजे स्कुल छुट्टी हुने। आमा, यत्रो पानी परिसक्यो बाहिर।
असिना पानी जस्तै परेको थियो, तपाईँलाई के थाहा?
अनि स्कुलमा केही भन्नुभयो कि भन्नु भएन त यत्रो दिन एब्सेन्ट हुँदाखेरि?
अहँ।
हँ?
के पनि भन्नु होला?
केही त भन्नुभयो होला त।
अहँ, सन्चो नभएर नआएको हो भनेर चाहिँ सोध्नु भएको थियो।
पहिले भनिसकेको थियौ होला त तिमीले स्कुलमा आउँदिन भनेर।
भन्न त राजु सरलाई भनेको थिएँ भन्न त, अनि अरू मिसलाई त भनेको थिएन अनि।
केही भनेन है कि टिचरले भनेको? साँच्ची केही भन्नु भएन?
अहँ। सन्चो नभएर नआएको हो
बहिनीले त यहीँ बस भन्दा पछि पछि जानुपर्छ, अनि यस्तै त हुन्छ त।
को पछि पछि गएको? तपाईँले चित्त नबुझेर अहिले।
तिमीहरू स्कुल त जान्छौ, स्कुलमा केही त भनेनन् होइन, तर घर यस्तो फोहोर गरेर, के अरे, कैदी बस्ने भन्दा फोहोर गरेर चाहिँ किन जान्छौ बहिनी र त, हँ?
यो त यो माटो त बिहान बहिनीले उसको प्लान्टहरू पोखेको क्या।
पोखेको के? सबै फोहोर गरेर केही भन्नु भएन टिचरले? साँच्ची केही भन्नु भएन?
भन्नु भन्नु।
अनि यो फोहोर गरेर जाने चाहिँ भोलिदेखि के हो?
के हो?
प्यान्ट हेर, प्यान्ट हेर त्यस्तै छ, फोहोर हेर त्यस्तै।
यो अघि के पानी पऱ्यो, छिट्टा परेको हो क्या?
त्यही उपलक्ष्यमा आज खाजा बन्द, खाजा छैन अब खाजा।
नो टेन्सन, म खुट्टा धुन जान्छु क्या।
ल जाऊ, खुट्टा धोएर टिलिक्क पारेर आऊ। हेर त, प्यान्ट त, प्यान्ट पनि धोएर सुकाउ, सुकिहाल्छ। प्यान्ट र त्यो दुवै धोएर सुकाउ ल। कति घोटेको, खाजा खानु पर्दैन भने। के छ त त्यहाँ?
यो लाइन फोहोर।
त्यो प्यान्ट चाहिँ धोयो? लाएको लुगा पनि त्यो स्कुलको पुरै फोहोर बनाएर आइछ।
त्यो त अनि फोहोर त पानीले हो क्या, पानीले फोहोर उछिटायो, त्यो धुलो बाटो होइन त्यहाँ।
त्यो प्यान्ट र त्यो पखालिहाल त, खाजा खानु पऱ्यो क्या पहिला। भोक लाग्यो नि तँलाई?
खाने।
के खाने त?
दाल भात तरकारी।
कि सबै लुगा धुने हो आज? यो बाटाको पनि सब धौ कि?
भ्याउनु पर्यो नि त।
धो सबै।
त्यहाँदेखि म सक्छु हौ। तपाईँ फोक्सो ज्यान जस्तो होइन।
त्यो जाँदा प्यान्ट धुन त आधी घन्टा भइसक्यो उहाँबाट आएर, अहिलेसम्म जस्ता जस्तै छ।
तारा त मेरो पिल्ला नानी।
ल त्यो छिटो छिटो धोइहाल, खाजा खानु पऱ्यो क्या खानु। मेरो पनि काम छ। किन होला बत्ती खुल्लै राखेको? ए राम, त्यो बहिनीको छाता बनाउने होला। हेर त्यहाँ माथि खङ्ग्रङ्ग पारेर दाँत मात्रै निस्किया छ। अस्ति किन्ने बित्तिकै म त के गर्नु, बत्ती वाङ्ग राखेछ फेरि यहाँ कोठामा। बत्तीको बिल पनि कम्ता आउँदैन बाबै। के हो, निक्दैन त, उल्टो र पाल्टो छ क्या फेरि यहाँ बत्ती पनि। एकदमै यमी चटपटे बनाउँदैछु। यस्तो मिठो, यस्तो मिठो, थुक चाहिँ ननिल्ने।
ए, अनि देखेपछि थुक निलिँदैन?
अहँ, थुक निल्न चाहिँ बिल्कुल पाइँदैन।
ल ठिक छ, त्यही पनि।
सबै निकाल न, भुजाहरू सबै निकाल। त्यो डेट त यस्तो पो हुन्छ त, डेट लेख्ने त यस्तो यस्तो पो हुन्छ त। त्यसमा त माथिबाट छाप हानेको जस्तो छ है।
ए, छाप हानेको।
यस्तो पो हुन्छ त, त्यसमा त माथिबाट छाप हाने जस्तो छ है सलु।
अँ, अझ टेपले पनि निस्किरहेको थियो त त्यो।
अस्ति निस्किन्छ क्या त्यो, म देखाउँछु। त्यो खाँदाखेरि जे कुरा नि ध्यान गरेर खानु होला है गाइस। सो मेरो चटपटेको लागि हामीले वाइवाई क्विट गरिसक्यौँ। वाइवाईमा क्यान्सर आएको छ भनेर सबैलाई थाहा छ होला, केमिकलहरू बढी हालेर क्यान्सर देखिया भनेर। सो नखानु होला तपाईँहरू पनि, फेरि पनि भन्न चाहेँ। रारा चटपटेको लागि, त्यसपछि this one 2 PM हो, त्यसपछि भुजा, त्यसपछि आउनुहोस् अब खोलेर टङ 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 हालौँ। बन्द गर न एकछिन। चाउचाउ रारा है गाइस। यस, त्यसपछि अलरेज भुजा। भुजा खाएपछि टन्नै खाने बानी छ क्या। पिरो स्पाइसी। Wow, close up. Wow, यो भयो। सो अब एकछिन यहाँ के गर्नुपर्छ भन्दाखेरि यो खुर्सानी के के हाले त देख्नुभयो तपाईँहरूले, होइन? अनि यसमा अब मरिचको धुलो, त्यसपछि प्याज र लसुन, then टमाटर गाइस। टमाटर पछि के आउँछ भन्दाखेरि चाहिँ के आउँछ गेस गर्नुहोस् त। यो पानीपुरी, ओ my God, panipuri मसला ठिकै छ, नुन कम हाल्नुपर्छ, धेरै भयो। सो this is खुर्सानीको, रातो खुर्सानी पोलेको पेस्ट है त। यो चाहिँ पेस्ट हो, तर पानी जस्तो भएछ। खुर्सानी थोरै पानी धेरै भएर। सो त्यसपछि यो धनियाँ, बन्द गरौँ न। त्यसपछि हाल्नुपर्छ भन्दा लेमन, कागती। वाउ, कागती हाल्नुपर्छ यसरी। So we can make it tasty चटपटे गाइस। यसमा किन निस्केन? ओ नो, यो अनि त्यसपछि धनियाँको धुलो, त्यसपछि जिराको धुलो, त्यसपछि मोल्ने गाइस। ओ my God, मेरो फेभरेट चटपटे है गाइस, यसरी बनाएको एकदम एकदमै सादा, एकदमै मिठो। I don't like आलु। काँक्रा चाहिँ मलाई मन पर्थ्यो, काँक्रा चाहिँ छैन घरमा एभाइलेबल गाइस, त्यसैले। ओ नो, यस्तो मिठो छ, यम्मी चटपटे। यसमा नुनको कमी छ होला मेबी। नुनको कमी रहेछ गाइस, यति ठिक्क हुन्छ। सल्ना तर्सिन्छ फेरि नुन भने कि सिस्नुमा नुन धेरै भएको देखेर एक दिन के धेरै हालेको थिएँ, त्यहाँदेखि चाहिँ तर्सिन्छ। यस्तो मिठो भएको छ। सल्नालाई दिने होइन, किनभने सल्नालाई रुगा लागेको छ, खाँदिनँ। हेर्दै रहेछ, खिच्ने नै त्यही हो।
चटपट चटपट। कहाँ हिँड्या क्या?
गाइज, लास्टै पिरो भयो चटपटे। ओ नो, परानै खुस्का जस्तो। कसले त रेस्पेक्ट पो पुऱ्याउँदैछ। गाइज, यम्मी भयो, मिठो भयो सबैलाई। यति भन्दै bye bye, love you all guys. Do subscribe my YouTube channel.